सेवारो, म मारोहाङ खवाङ लिम्बू। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेरो यो युट्युब च्यानलमा चाहिँ योभन्दा अगाडि चाहिँ मैले स्पेसली किराँत याक्थुङहरूको, याक्थुङहरूको कल्चर अनि ल्याङ्ग्वेज र उनीहरूको मुन्धुम रेटोरिकको बारेमा कुरा गर्ने गर्दथेँ। तर आजदेखि चाहिँ यसलाई अलिकति वाइडर रूपमा चाहिँ लाने विचार गरिरहेको छु। आज चाहिँ म अब आफूलाई चाहिँ कसरी उहाँले इन्ट्रोड्युस गर्नुहुन्छ त्यो थाहा भएन, होइन? हामी चाहिँ अब किराँत राई या योखा भनेर हामी भन्छौँ र उहाँहरूको आफ्नो आइडेन्टिटी पनि हुनसक्छ। र आजको मेरो गेस्ट हुनुहुन्छ गङ्गा राई सुब्बा। यसमा चाहिँ हामीले नेमिङ गरेको हो, उहाँको आफ्नो अधिकार हुन्छ। उहाँले आफूलाई गङ्गा राई भन्ने हो या गङ्गा किमदाहाङ भन्ने हो या गङ्गा राई लिम्बू भन्ने हो। त्यसमा चाहिँ हाम्रो यो आइडेन्टिटी कुराहरू चाहिँ इन्टरनल कोलोनाइजेसन अथवा यसलाई प्यारा कोलोनियल कन्टेक्स्ट पनि भन्छ। त्यसले गर्दाखेरि चाहिँ जस अब चाहिँ अब यो मेरो डिस्कसन अलिकति बृहत् रूपमा चाहिँ लाने विचार गर्दैछु। यसलाई चाहिँ अन्तिममा चाहिँ मैले साउथ इस्ट एसियाको चाहिँ कल्चर र त्यहाँको भाषा र त्यहाँ चाहिँ आइडेन्टिटी लोप हुन गएको कल्चरहरूको बारेमा, ल्याङ्ग्वेजहरूको बारेमा चाहिँ डिस्कसन गर्दै जानेछौँ। र आजको मेरो गेस्ट हुनुहुन्छ गङ्गा राई। गङ्गा राईजी, नमस्ते।
सेवारो, नमस्ते। मेरो नाम चाहिँ गङ्गा किमदाङ, अहिले आएर लिम्बू हो। म चाहिँ धनकुटाको वार्ड नम्बर 5, पहिला चाहिँ माझगाउँ भन्थ्यो, अहिले कर्मिटार भएर चिन्छ। र त्यहाँको हामीलाई अहिले भन्दाखेरि चाहिँ आठपहरिया जातिमा नामाकरण गरिन्छ।
अनि तपाईँहरू के यो आठपहरिया नै हो कि तपाईँहरू राईहरू हो कि तपाईँहरू चाहिँ खास के हो? आठपहरिया भन्दाखेरि तपाईँको धेरै कल्चरहरू लिम्बूसँग पनि मिल्छ।
एक्चुअली भन्दाखेरि चाहिँ हामी आठपहरिया चाहिँ पछि त्यो राणाहरूको, जस्तो राणाको दरबार धनकुटामा छ, त्यहाँनिर चाहिँ हाम्रो आठपहरिया जातिहरूलाई चाहिँ उनीहरूले पहरिया भनेर उनीहरूले त्यहाँ पहरा गर्नुलाई।
गार्ड अझै पनि छ कि थियो?
पहिला थियो। त्यसरी राखेर उनीहरूले आठपहरिया र उनीहरूले बोलाउँदा बोलाउँदा चाहिँ हामी खास मलाई लाग्छ हामी सबै किराँती हौँ। तर पछि गएर किराँतबाट गरेर उनीहरूले आठपहरिया, आठपहरिया, आठजना पहरा, पालेहरू राखेको थियो। त्यो पालेहरूलाई उनीहरूले बोलाउँदा बोलाउँदा चाहिँ सबैको आठपहरिया हुन गएको भनेर भन्दछन्। अब इतिहासको कुरा हो। अब हामीलाई चाहिँ आठपहरिया नभन्दा राम्रो भनिन्छ, तर के गरी चिनाउने त? आठपहरिया के हो त? आठपहरियाहरू कहाँ बस्छन्? आठपहरिया किराँत भन्दा किराँतसँग पनि कल्चर मिल्दैन। धेरै जस्तो चाहिँ लिम्बूसँग मिल्छ, लिम्बूसँग पनि मिल्दैन भन्दाखेरि पनि हुन्छ। किनभने पहिलादेखि आठपहरीहरूले, लिम्बूहरूले चाहिँ दसैँ मनाइराखेको थियो, तर आठपहरीहरूले दसैँ मनाउँदैन थिए। उनीहरूको आफ्नै तिनवटा चाडहरू हुन्छ। तिनवटा चाडमा तिनवटा चाड मुख्य हुन्छ, तर त्यसमा पनि उनीहरूले मान्ने चाहिँ त्यो अरू चाड पनि मनाउँछ, जस्तो साउनी सङ्क्रान्ति, माघे सङ्क्रान्ति, त्यो चाहिँ उनीहरूको चाड, ठुल्ठुलो चाडहरू हो। दसैँ भनेको कहिले पनि मनाउँदैन थियो, मनाउनु पनि हुँदैन थियो। जबकि म सानो बच्चा थिएँ, मेरो हजुरबा, भनौँ बाजेहरूले मनाउनु हुँदैन, हामीले मनाउनु हुँदैन, हाम्रो चाड आफ्नै छ। दसैँ भनेको यसो अरू जातिको, हामी भनेको हाम्रो जातको आफ्नै चाडपर्व र आफ्नै कल्चर छ, लुगाहरू पनि आफ्नै लाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
अनि यो आठपहरिया अथवा त्यहाँका राईहरू, होइन, चाहिँ अब प्रायः जसो कहाँ बस्ने गर्दछन्? उहाँको चाहिँ खास बस्ने ठाउँहरू कुन ठाउँहरू हो?
खास गरी यो आठपहरिया चाहिँ धनकुटाको वरिपरि बस्छन्, जस्तो धनकुटाको बजार छेउछाउमा भनौँ म नै हो, हामी त्यही धनकुटाकै बजारमै हो। अरू जस्तो छाँरा गाउँ भन्छ, बैरे, चितखर्का, भेरुगाउँ, ओकमालुङ, यता डाँडागाउँ, साङताङ, पेलेकपाङ, पाङसुङ अनि सान्ने, पर बेलारा त्यसरी बसेको छ। त
यो सान्ने भनेपछि धनकुटाको सान्ने?
धनकुटाको सान्ने आउँदाखेरि त्यो पर गुठीटारदेखि यता पर्छ, अनि बाग्रे खोलादेखि माथि धनकुटाको पारिपट्टि कल्चेरदेखि तल त्यस्तो
यो हात्तीखर्क सान्ने होइन?
होइन, हात्तीखर्क सान्ने होइन, धनकुटाको तल गुठीटार अलिक ओरतिर पर्छ, त्यहाँ वरिपरि बस्छन्। अहिले चाहिँ पहिला पहिला चाहिँ त्यो तमर खोला काटेर जानु हुँदैन आठपरियारले भनेर भन्थ्यो।
किन चाहिँ के अनि त्यति बेला पहिले पहिले उति बेला होइन, अनि आठपरियाहरू चाहिँ तमर नाघेर अथवा काटेर जाँदैनथे त? परदेश जाने धेरै चलन हुन्थ्यो पहिले पहिले।
कहिले पनि धेरै जस्तो मान्छेहरू त्यो तमर काटेर गयो भने चाहिँ नराम्रो हुन्छ, घरमा मान्छेहरू आफ्नो सन्तानहरू बिरामी हुन्छ, यस्तो त्यो तमर काटेर जानु हुँदैन, आठपरियारले आफ्नै गाउँमा बस्नुपर्छ ती भनेर भनेको भनेर भन्थे। तर पहिला हामी लाग्थ्यो जानु हुँदैन, नराम्रो हुँदो रहेछ भनेर लाग्थ्यो। तर पछि गएर थाहा पायो कि त्यहाँ पहिला बाहिर गयो भने यिनीहरू चाहिँ बाठो हुन्छ, पढ्छन् लेख्छन्, विदेशी कुराहरू सिकेर हाम्रो कल्चर हामीलाई हाम्रो के अरे हामीले दबाब गरेको, हामीले तिनीहरूलाई के भन्ने थिचेमिचेको कुराहरू सिक्छन् भनेर चाहिँ उनीहरूले त्यस्तो गरेको रहेछ।
थिचेर मिचेको,
यो राणाहरूको पालोमा अब पहिल्यैदेखि
उनीहरू भन्दाखेरि राणाहरूको पालामा। भनेपछि उनीहरूले जहिले पनि आठपरियाहरूलाई चाहिँ आफ्नै गार गरून् होइन, आफ्नो सुसार मात्रै गरे।
वरिपरि उनीहरूकै सेवा संस्कार गरिबसिन, यिनीहरूले कहिले पनि ठुलो उमा नजाओस्, पढ्नु दिन्न थियो। जस्तो अब लिम्बूको कल्चर, लिम्बूहरू टाढा टाढा पढे गएर पढे, तर धनकुटा वरिपरि बजारमै बसे पनि उनीहरू कहिले पढेन। पढे पनि हाम्रो बाउहरू हाम्रो आठपरिहरू पढ्नु पाएन, किनभने पढे किन उनीहरूलाई सजाइदिने, थुन्ने, हिर्काउने त्यस्तो गर्थ्यो।
उनीहरू भनेपछि आठपरियाहरू।
हाम्रो बुवाहरू चाहिँ लुकेर पढ्नुहुन्थ्यो अरे, बाजेहरू अब जस्तो एकजना भएपार के अरे यो ऊ लेख्ने तमासुक लेख्ने एउटा फुपाजु थियो, उसले सिकाएर एउटा लिम्बू थियो तेह्रथुमको, उसले सिकाउनुहुन्थ्यो अरे, तर लुकेर पढ्नुहुन्थ्यो अरे, पढ्नु हुँदैन भनेर। जो जो पढ्छ, जो जसले के पढ्छन् तिनीहरूलाई कुटेर अनि थुन्ने, अब मार्ने, यातना दिने गर्थ्यो अरे, त्यही भएर पढ्दैन थियो। पहिला पढेको मान्छेहरू, पढेको आठपरियार समाजमा पढेको धेरै हुन्न थियो, केटी मान्छे झन् पढ्नै हुन्न भन्ने भनेर
त्यो भनेको चाहिँ केटीहरू चाहिँ जस्तो हाम्रो स्पेसली किराँत याक्थुङहरूको समाजमा चाहिँ होइन, र अहिले पनि धेरै राईहरू अझै यो आठपरे राई र यो हाम्रो लिम्बूहरूको त धेरै मतलब रीतिरिवाजहरू संस्कृतिहरू मिल्छ। तर हाम्रोमा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ त्यति साह्रो दबाब गर्दैनथे। तर दबाब भन्ने कुरा चाहिँ अथवा हामीले चाहिँ छोरी मान्छे चाहिँ छोरा मान्छे बराबर अधिकार हुनु हुँदैन भन्ने कुरा चाहिँ पछि खस आर्यनहरूले 1774मा होइन, हाम्रो यो नुनपानी सन्धि भनेर भन्छौँ, त्यो सन्धिदेखि यता आएर चाहिँ खस आर्यनहरू अथवा हिन्दूहरूको चाहिँ एउटा कल्चरलाई इम्पोज गर्ने उनीहरूमा शक्ति थियो होइन, उनीहरूसँग सैनिक थियो, उनीहरूसँग पैसा थियो होइन, उनीहरूसँग एभ्री खालको चाहिँ अब जे भन्दा पनि हुने जसरी पनिस गर्नु मिल्ने भएको हुनाले उनीहरूले आफ्नो कल्चरलाई लादेर पछि गएर हाम्रोमा ट्राई गरे होइन, जसले गर्दाखेरि चाहिँ छोरी मान्छेले पढ्नु हुँदैन, छोरी मान्छे छोरा मान्छेभन्दा चाहिँ धेरै इन्फेरियर हो भन्ने खालको थियो। तर पनि हाम्रोमा त्यस्तो प्र्याक्टिसमा कहिले देखेन। अनि त्यो चाहिँ अब आठपरे कल्चरमा चाहिँ छोरी मान्छेलाई दबाउनु भनेको चाहिँ त्यहीभित्रको कल्चरको कुरा हो कि त्यो एक्सटर्नल बाहिरदेखि आएको अथवा राणाहरूको अथवा खस आर्यनहरूको त्यो इडियोलोजी इम्पोजिसन उनीहरूले इम्पोज गरेको कुरा हो, त्यो कस्तो हो त्यो?
यो आठपरे समाजमा छोरी मान्छेले कहिले पनि दबाब गरिँदैन। छोरी मान्छे चाहिँ ठुलो हुन्, घरमा राम्रो अधिकार जमाउने छोरी मान्छेहरू भनेको अब आमा हुन्, छोरी मान्छे भनेको भगवान हो भनेर उनीहरूले छोरी मान्छेले छोरा मान्छेले कहिले पनि दबाब गरेन। तर बाहिरबाट दबाब आएको चाहिँ अब जस्तो राणाहरूको अब त्यहाँ वरिपरि हुन्छन्, हामीसँग सँगसँगै हुर्केका, हामी नेवार कल्चरमा हुर्केको, नेवारहरूको वरिपरि बसेका हौँ। हामी छोरी मान्छेले चाहिँ कहिले पनि त्यसरी दबाब गर्दैन, अहिले पनि गर्दैन, हामीले थाहा पाएदेखि पनि नगर्ने, गर्दैन थियो। छोरी मान्छेले कहिले पनि गर्दैन। छोरी मान्छे भनेको चाहिँ छोरा मान्छेभन्दा शक्तिशाली छोरी मान्छे हो। छोरा मान्छे भनेको त्यो बारको ऊ त हो, केही आउँदैन, त्यो छोरा मान्छेहरू केही जान्दैन। छोरी मान्छे नै हो सबै सर्वस्व गर्ने, घरको चलाउने। तर छोरी मान्छेलाई धेरै अनुमतिहरू दिन्छ घर, हाम्रो कल्चरमा फ्रिडमहरू छ।
फ्रिडमहरू छ।
जस्तो अब हामी सानो हुँदाखेरि फ्रिडम नभएको भए अरू कल्चरभन्दा भिन्दै कल्चर छ। किनभने हामी सानो हुँदा हाम्रो घरबाट चाहिँ कहिल्यै जाँदैन थियो। यति नराम्रो समाज र नराम्रो थियो भने किन जब छोरीहरू ठुलो हुर्केपछि एउटा घरमा डेरा घर भन्थ्यो, सबै ठुल्ठुलो छोरी अब गाउँको एउटा डेरा घर, गाउँै पछि एउटा एउटा घर हुन्थ्यो। त्यो घरमा चाहिँ जब एउटा बुढा मान्छे बुढी मान्छेहरू हुन्थ्यो, त्यसमा उनीहरूलाई सघाउनु नि पर्ने, उनीहरूलाई एक्लो लोन्ली फिलिङ नहोस् भनेर पनि उनीहरूले एउटा डेरा घर चुनेर बस्थ्यो। त्यो डेरा घरमा चाहिँ छोरी मान्छेहरू सबैजना आफ्नो काम सकेर दिउँसो अब पढ्ने सढ्ने, अब पढ्नु भन्दाखेरि पनि आफ्नो दिउँसोको कामहरू अब बारी गर्ने हो कि दाउरा भाँस सबै गरिसकेर रातिको सबै ढिकी जाँतो के के गर्ने हो सबै गरिसकेर उनीहरू सुत्नुलाई चाहिँ त्यो एउटा डेरा घरमा बस्थ्यो। साथी साथी मिलेर त्यहाँ सुत्ने, बिहान अनि आफ्नै घरमा जाने। त्यति नराम्रो दृष्टिकोणको भए छोरी मान्छेले बन्देज गरेर राख्थ्यो होला, तर हाम्रो कल्चरमा कहिले पनि गरेन। तर हामी चाहिँ गएन। हामी भने हाम्रो घर पनि ठुलो थियो, हामी सबै आँट्थ्यो। तर अरू आठपरे हाम्रो समाजमा चाहिँ सानो सानो घर अब अलिक अटाउँदैन पनि, हाम्रो कल्चर पनि हो त्यसरी जाने, नाच्ने, धान नाच्ने, अब राति धान नाच्ने अनि घरमा भोलिपल्ट फेरि आउने, आफ्नो काम गर्ने। त्यस्तो बन्देज भएको भए त्यसरी किन जानु दिन्थ्यो छोरी मान्छेले कहिले? सबभन्दा फ्रिडम भनेको आठपरियाले नै गरेको होला जस्तो लाग्छ, किनभने मैले देखेँ।
त्यो भनेको धनकुटा बजारमा मात्रै थियो कि अब भनौँ न अरू अरू चाहिँ बजारभन्दा अलिक टाढा टाढा भनौँ न, सान्ने अघि भन्यो, यता चितुवा खर्क भन्यो, त्यो ठाउँमा कस्तो थियो?
यस सबै हो, त्यो सबै ठाउँमा हो। किनभने मेरो मामली घर हाम्रो घरदेखि अलिक पर पर्छ गाउँमा मालबासी। किन मेरो आमाहरू त्यही कल्चरबाट हुर्केर आएको, त्यही कल्चर गरेर सिकेर आएको। अब मेरो ठुली आमाहरू भिरगाउँमा त्यस्तै सबै सबै ठाउँमा त्यस्तै हो। जहाँ डेरा गर्छ अर्को गाउँको केटाकेटी तरुनी तन्देहरू आउने, अनि उनीहरू अब जस्तो धनकुटा बजारको केटाकेटीहरू तरुनी तन्देहरू अर्को ठाउँमा गएर जस्तै भिरगाउँ गर्ने जाने हो कि यता च्वाबुन हो कि च्वाबुन भन्ने ठाउँ छ एउटा, कि उता पेलेकपाङ जाने हो कि सबै जान्थ्यो धान नाच्नु। हाम्रो काकाहरू दाजुहरू सबै जान्थ्यो धान नाच्नुलाई, राति जाने भोलि आउने गर्थ्यो। त्यस्तो नराम्रो कल्चर भए, नराम्रो त्यस्तो अहिलेको जस्तो नराम्रो भएको भए आमा बाउले जानु दिन्न थियो। किनभने त्यतिखेर फ्रिडम, एकदम फ्रिडम, चोखो माया, चोखो त्यस्तो अब अहिलेको जस्तो नराम्रो केही पनि हुन्न थियो। मैले देखे अनुसार, मैले देखेसम्म चाहिँ हो। हाम्रो घरबाट चाहिँ हामी त्यसरी कहिले पनि गएनौँ, किनभने हामी आफै दिदीबहिनी नै साथी साथी थुप्रो थियो घरमै।
अनि जुन आठपरिया जुन कल्चरभित्र चाहिँ कुन कुन अघि एक दुईवटा पर्वको नामहरू, चाडहरूको नाम भन्नुभयो होइन, खास गरी चाहिँ ठुल्ठुलो चाडहरू के के हुन् र कसरी मनाइन्छ ती चाडहरू?
हाम्रो ठुलो चाड भनेको जम्मा तिनवटा चाड हो। सबभन्दा ठुलो चाड भनेको यो वाटाङमेट भन्छ, मङ्सिर चाडमा 15 दिन किनभने आठपहरे बिग्रेको नै हो त्यो। अब 15 दिनसम्म जाँड रक्सी खाएर घर घर दैलो दैलोमा ढोल नाच्ने अनि धान नाच्ने त्यस्तो गरी हिँडेर 15-15 दिनसम्म जाँड रक्सी खाएर बाटो बाटोमा सुत्ने त्यस्तो पहिला पहिला अब निन्द्रामा सबै अब हुन्छ नि त्यस्तो मातेपछि सबै सुत्ने राम्रो थियो।
मातेको मान्छेहरू केटाकेटी सबै सबै भनेको को कस्तो हुनुहुन्छ प्रायः
अब जाने अब चाडपर्वमा घुम्न जाने निन्द्रा लाग्छ, अब खाएपछि त्यही नरुवाबारीमा हुन्छ। अब भन्छ नि नरुवा भनेको त्यो कोदोको नल बारीमा त्यसरी सुतेर आउने त्यस्तो।
भनेपछि सबै प्रायः जम्मै केटाकेटी नै हुन्थे सुत्नेहरू मातेर
अब केटी भन्दा केटीहरू त त्यति साह्रो जान्न थियो त्यसरी होइन। अब केटाहरू सबै ढोल बोकेर अर्काको अब सबै आठपहरेको घर दैलो दैलोमा त्यो देउसी जसरी देउसी खेल्छ यो त्यो हिन्दू चाडमा देउसी खेलाउँछ त्यसरी नै हाम्रो पनि देउसी खेले जस्तै हो।
हिन्दू चाडहरूमा।
घर घरमा ढोलहरू च्याप्रुङ नाचेर जाँड रक्सी मासु खाने अनि पूजा गर्ने, त्यहाँ अब आशिष दिने हो त्यस्तो गर्छ।
त्यो चाडको
अनि त्यो मङ्सिरे चाडमा चाहिँ मुख्य अब त्यो चाहिँ मान्छे ठुलो चाड हो सबभन्दा, किनभने त्यो चाड यो चाडमा मङ्सिरे चाडमा जसै मरौ परेको छ भने नि त्यो बेला चोखिनै पर्छ। अनि त्यो चोखेर अब 2 दिन अगाडि पूजाको 2 दिन अगाडि पूजा नगरिकन 2 दिन अगाडि नै मरेको छ भने त्यो रातारात त्यो लासलाई चाहिँ रातभरि जङ्गल पुऱ्याएर रातभरि भए पनि उनीहरूले सुदाइ गरेर अनि त्यही दिनमा भए पनि चोखिनुपर्छ यो चाडमा।
त्यो घरको मान्छे पनि चोखिन्छ
त्यो त्यही घरको मान्छेहरू चोखिनुपर्छ। भोलिबाट अब त्यो पूजा ढोलहरू आउनु पूजा गर्नुभन्दा अगाडि नै चोखिसक्नुपर्छ, किनभने हाम्रो सबभन्दा ठुलो चाड हो, त्यो छेक्नु हुँदैन।
भन्ने चाहिँ एउटा मान्यता छ।
मान्यता छ त्यो आफ्नै कल्चर, भिन्दै कल्चर।
भनेपछि खासै अब 2 दिन अगाडि नै घरमा मरि पराउ भयो भने होइन त्यो घरको मान्छेहरूलाई दुःख लाग्दैन होला?
2 दिन एक दिन एक दिन भयो दुःख त लाग्छ, तर अब कल्चर हो त्यो। हामीले त्यो कल्चर भन्दा नि हाम्रो त्यो चाड चाहिँ छेक्नु हुँदैन। अब दुःख परे पनि त्यही दिन सक्नुपर्छ अनि सबै कुरा फुकाउनुपर्छ त्यही दिन भनेको। अब जस्तो चाड सकेको अब ढोल सोल नाचिसके 2-3 दिन पछाडि मऱ्यो भने वर्ष दिनसम्म नै जुठो बार्नै पर्छ। यदि
ढोल भनेपछि यो ढोल कस्तो ढोल, मादल जस्तो हो कि अथवा यो लिम्बूको च्याब्रुङ जस्तो, लिम्बूहरूको च्याब्रुङ जस्तो?
होइन च्याब्रुङ हो, च्याब्रुङ लिम्बूको जस्तै च्याब्रुङ झ्याम्टा त्यो बजाएर नाच्छन्। मङ्सिरे चाडमा चाहिँ जस्तो हाम्रो 15 दिन भनेपछि पहिला चाहिँ अब जस्तो घरमा वर्ष दिनभरि मरेको मरौ परौ गरेको हुन्छ, मरौ परौ भएको मान्छेहरू चाहिँ वर्ष दिनसम्म त्यो पूर्णिमामा उनीहरू चाहिँ कोका खोला तल 12 क्षेत्रमा गएर चोखिन्छन्। त्यहाँ गएर नुहाउँछन्, त्यहाँ बत्ती सत्ती केशहरू गरेर त्यहीँ पुजारीहरू गएर त्यो 12 क्षेत्र भनेको यो तमर तरेको हुन्छ।
कुन ठाउँमा त्यो जाँदाखेरि तम्मर तरेको हुँदैन?
तमर तरेको नै गाउँ गाउँ खै पहिला पहिला हिँडेर जान्थ्यो, कहाँबाट हिँडेर जान्थ्यो त्यो थाहा भएन, उता कता कताबाट हिँडेर जाने चलन थियो, मलाई थाहा भएन त्यो चाहिँ होइन। अब हिँडेर जाने चलन थियो पहिला पहिला, खाली खुट्टा गएर घरको जसले जुठो बोकेको छ, आमा बाउ मरेको छ भने छोराहरू गएको छ भने उनीहरू खाली खुट्टा हिँडेर जानुपर्छ, हिँड्थ्यो खाली खुट्टा गएर। अनि उनीहरू त्यहीँ बसेर बगरमा सुत्ने, ढुङ्गा नि पन्साउनु हुँदैन, केही पनि गर्नु हुँदैन थियो। ती जहाँ छोरा मान्छे जाने, अनि छोरा मान्छेले त्यहाँबाट नुहाएर, अब छोरा मान्छेले नै जुठो बारेको हुन्छ नि त।
त्यहाँ चाहिँ छोरा मान्छे जान्थे।
हाम्रो कल्चर सबैको कल्चर अब जस्तो राई लिम्बू सबैले छोरा मान्छेले मात्रै, छोरी मान्छेले नै बारेको हुन्छ, तर छोरा मान्छेले चाहिँ कपाल काट्ने भन्छ नि सबैको। अब राई लिम्बू सबैको हुन्छ होला त्यस्तो अब कपाल काट्ने कुरा। केटीले कपाल काट्दैन छोरी मान्छेले, मैले देखेको छैन, अब चाहिँ काट्छ होला। अनि उनीहरू कपाल काट्छन् उता गएर। अनि अब दियो फलफुलहरू के के त्यो मरेको मान्छेको दासी, अब केटा मान्छे नि के अब टोपी यस्तै के केहरू त्यो सप्तकोशीमा बगाएर पठाउँछन्, उनीहरू चोखिन्छन्। अनि पुजारी जान्छ, पुजारीले पूजा गरिदिन्छ। अब पुजारी भनेको आफ्नो आफ्नो गाउँको एउटा हुन्छ नि।
आठपहरीहरूमा पनि फेदाङमा हुन्छ।
फेदाङमा हुन्छ।
के के भन्छन्? फेदाङमै भन्छन्?
फेदाङमा भन्दाखेरि पुजारी त्यस्तै के भन्छ, पुजारी अब मलाई एक्चुअली मलाई थाहा छैन होइन, आफ्नै छ होला, फेदाङमै भन्छ होला कि के थाहा भएन मलाई होइन।
पुजारी त अब नेपाली शब्द भइहाल्यो होइन।
अब फेदाङमा भनेको हाम्रै घरमा पनि अब आठपरे जातिमा ठुलो छोराले चाहिँ सबै आफ्नो घरको कुल पूजा गर्नुपर्छ। तपाईँ अरू अरू जातिको चाहिँ फेदाङमा बोलाउँछ भने हाम्रो जातिमा चाहिँ आफ्नै नजाने जाने पनि सबभन्दा ठुलो छोराले चाहिँ कुलको पूजा गर्नुपर्छ। ठुलो छोरा जेठो छोराले चाहिँ घरको अब पितृ पूजा जस्तो वैशाखे चाडमा, मङ्सिरे चाडमा यो विश्व पूजा भन्ने, अनि चामनुङ्गी चाड भन्छ, यो भदौरे चाड पनि भन्छ। त्यसमा चाहिँ जहाँबाट पनि ठुलो छोराले घरको सबभन्दा ठुलो छोरा उसले पितृ पूजा भन्छ। त्यहाँ भएर सबै यो चिन्डो अनि बाँसको ढुङ्ग्रो, पिछिङहरू, अनि केराको पात अनि सुँगुरको मासु, त्यो पनि अरू जातले छोएको हुनु हुँदैन, यही आठपरियाभित्रै हुनुपर्छ। अनि धानहरू, धान भात पकाउनुलाई पनि ढेकीमा कुटेको, आफ्नै जातहरूले कुटेको कि हातले उक्काएर गर्नुपर्छ। अरूले छोएको, अब अरू जातहरूले छोएको हुँदैन भनेर आफ्नै कल्चर। अनि
भनेपछि त्यो आठपरिया भनेपछि त्यही धनकुटाको सेरोफेरो मात्रै, त्यो अरू अरू राईहरू आएर छुनु मिल्छ मिल्दैन
सबैले अरू छुनु हुँदैन, छुनु हुँदैन, कसैले अरू राईले हुँदैन, आठपरेभित्र मात्रै मिल्छ। अरू जस्तो अब यो चामलिङहरू बान्तावाहरू आएर छुनु हुँदैन। हाम्रो पित्र गर्ने पूजाभित्रको चुलोमा पस्नु हुँदैन। भगवान् केही पनि छैन, देउता लाग्छ भने, किनभने मान्छेहरू पस्छ भनेर देउता छ तिमीलाई लाग्छ भनेर पैसा पहिला डराउँथ्यो। लिम्बूहरू नेवारहरू त्यो पूजा हाम्रो चुलोमा पस्नु हुँदैन थियो। यदि इनकेस पसिहाल्यो भने पनि हामीले चोखाउनु पर्छ। मार्गथानमा गएर सुँगुरको पाठा चल्ला त्यस्तै गरेर अब चोख्यो, चुलालाई चोखाउनु पर्छ, त्यसो गर्छ।
भनेपछि मान्छे एक्सिडेन्टली चोलामा पस्यो भने पनि त्यो
अरूले छुनु हुँदैन, पस्नु हुँदैन, उनीहरूले दण्ड तिर्नुपर्छ। जस्तो अब अरू मान्छेहरू जस्तो छिर्यो, जस्तो नेवार त्यो मान्छेहरू एक्सिडेन्टली छिर्यो भने त्यो मान्छेले दण्ड तिर्नुपर्छ, त्यहाँ छिर्नु उसले पैसा तिर्नुपर्छ र अनि पूजा चोख्याउनुपर्छ।
दण्ड त धेरै हुँदो रहेछ।
अब नछिर्ने भने छिरे, अब सेफ भनेको नै त्यही होला नि भनेर, सेफ होस् भनेर त्यस्तो गरेको होला आठपरेहरूको उमा। अब कल्चरमा अरू मान्छे आएर ऊ नगरोस्, आक्रमण नगरोस् भनेर त्यो सेफको लागि पनि गर्नु सकेको हुनसक्छ। तर त्यो चुला छुनु हुँदैन अरूले।
भनेपछि तपाईँलाई सबैभन्दा मनपर्ने चाड चाहिँ कुन हो त? आठपहरीहरूको चाडमा सबैभन्दा मनपर्ने चाड?
मलाई मनपर्ने चाड त मङ्सिरे पनि हो, अनि एउटा हाम्रो यो वैशाखको विश्व पूजा पनि हो। त्यसमा चाहिँ वैशाखमा पनि त्यस्तै पूजाहरू गर्छ, ठुलो छोराले यसरी गर्छ। अब मार्गथानमा पूजा गर्छन्, भोलिपल्ट यस्तो के के घरमा खानेकुरा आफन्तहरू चेलीबेटीहरू आउने भेट हुने गर्छन्। अनि घरको पितृ पूजालाई पितृहरूलाई पुजाउँछन्। अब जस्तो भए पनि मासु, सुँगुरको मासु ल्याएर त्यो पनि करङ बेल्ली करङको, अनि अरूले काटेको हुनु हुँदैन, त्यो आठपरियाहरूकै भित्र काटेको मासु हुनुपर्छ भन्ने चलन चाहिँ छ। अनि त्यसपछि खाइसकेपछि पूजा गरिसकेपछि भोलिपल्ट पितृ पूजा गरिसकेपछि भोलिपल्ट आठपरे समाजमा केटाकेटीहरू, अब गाउँ गाउँको केटाकेटीहरू भेला भएर अनि तार हान्ने कुरा, तार हान्ने भन्थ्यो। तार हान्ने भनेको चाहिँ जस्तो बैरे भिरगाउँ, यो मालबासे तारावा छारा गाउँ, उता पेलेकपाङ, तल सानाङ्गो भन्छ साङताङतिर, त्यो सबै च्वाबुन खनेबास सबैको तरुनी तन्दीहरू आउने, आफ्नो गहनाहरू लाएर आउने। अब पहिलाको चलन हाम्रो बुवाहरू दाजुहरूले गरेको देखेको हामीले।
अब तार हान्ने भन्थ्यो, तीर हान्ने। अब पहिला हाम्रो राजाहरूको पाला थियो होला, त्यो हुन्छ नि, राजाहरूले तीर हान्ने हुन्थ्यो। त्यस्तै उनीहरूले अब उनीहरूले गर्दै आएको चलन होला। हाम्रो आठपहरियामै राजाहरू थिए, उहरू थिए, त्यही सिकेर होला। वैशाख चाडमा चाहिँ तरुनी तन्देहरू सबै राम्रो राम्रो लुगा, आफ्नै कल्चरको लुगाहरू, अब छिटको साडी, मेखली, बुनेको तान्न बुनेको पछ्यौरा, प्वालु, राङ्छी भन्छ, यो ऊहरू चाँदीको गहनाहरू धेरै लाउने गर्थ्यो। त्यो लाएर सबै चेलीबेटीहरू अनि माइतीहरू त्यहाँ तार हान्नु जान्थ्यो टुँडिखेलमा। अहिले धनकुटाको टुँडिखेल थियो त्यहाँ बरमा। अनि लामो एउटा पाता तारको खोइ समथिङ के हुन्थ्यो यस्तो, यो पहिला राजाहरूले तार हान्दाखेरि छेक्ने हुन्छ नि त्यो पाटा, त्यो गोलो, हो त्यो चाहिँ त्यस्तो राख्थे बाउले।
त्यो ढाल भन्छ।
अनि केटाहरूले छोरी मान्छेहरू जस्तो आफू गाउँको आएको छैन जस्तो मैले को कोले आफ्नो गहनाहरू पोका पारेर सबैले त्यहाँ राख्ने, जसले तार हान्छ त्यसले त्यो गहनाहरू लानु पाउने छोरी मान्छेको जित्नेले भनेर भन्थ्यो।
जित्नेले।
अनि केटीहरूले चाहिँ राख्ने त्यो हुन्छ नि बाजी राख्ने।
बाजी।
अनि केटा
तार चाहिँ के, तारा चाहिँ के हान्नुपर्ने, टार्गेट चाहिँ के हुन्थ्यो,
तार चाहिँ त्यो धनुषले त्यो ऊलाई हान्नुपर्ने, के अरे पाटाले ढाललाई त्यो हुन्छ नि, त्यसले लाग्नुपर्ने, टाढाबाट हान्ने, त्यो लागेर छेउमा त्यो निकै टाढाको हुन्थ्यो।
के राखेको हुन्थ्यो? ए त्यहाँ कति कति टाढाको डिस्टेन्समा हुन्थ्यो?
अब हान्थ्यो।
100 200 मिटर
अब हामी सानो थियो त्यति साह्रो केहरू थाहा छैन।
ठ्याक्कै थाहा छैन।
अब सानो सानोमा फुपूहरूले अब दिदीहरूले लगेको कुरा हो। तारा हान्नु, तारा तारा रामिट्टा जाउँ भन्थ्यो हाम्रो कुराबाट।
भने त्यो कुन ठाउँमा हुन्थ्यो?
टुँडिखेलमा, टुँडिखेलमा, धनकुटाको टुँडिखेलमा हुन्थ्यो।
धनकुटाको त्यो टुँडिखेलमा।
त्यो दिन सबजनाले त्यो यो बाबारी फुल हुन्छ नि, अन्दङ फुल भन्छ, अन्दङ फुङ, त्यस्तोहरू यो ऊहरू छोरी मान्छेहरूले फुलहरू लाउँथ्यो। अनि छिटको साडी अनि पछ्यौरो त्यस्तै आफ्नो आफ्नो टोलकोहरू आउने।
भनेपछि त्यो त्यस्तो भएपछि अनि अहिले त्यो के कल्चर हराएको हो त त्यो तारा हान्ने?
पहिला बिचमा अलिअलि हराउँदै गएको थियो, तर अहिले आएर अहिलेको जेनेरेसनले चाहिँ अहिले म कहिलेकाहीँ देख्छु मनाउँदै आएको, हामी तार हान्ने, हामी यसो गऱ्यो, यसो उसो गऱ्यो भनेर म अब यो सोसल मिडियाबाट मैले देखेको खुसी लाग्छ।
सोसल मिडियाबाट
उनीहरूले अहिले कन्टिन्यू गर्दै गएछ, हाम्रो लोप नहोस् भनेर अहिलेको युवा पिँढीहरूले चाहिँ आफ्नो कल्चरलाई फेरि दोहोऱ्याउँदै गइरहेछ। अब अहिले पहिला पहिला हामीले हाम्रो कल्चरको लुगाहरू लाउँदाखेरि लाज लाग्थ्यो भने अहिले सानो सानो फुच्चाफुच्ची सानो जन्मेको बच्चाहरूलाई लगाइदिएर फोटोहरू सोसल मिडियामा राखेको कति खुसी लाग्छ। पहिला हामीले लाउनु लाज लाग्थ्यो, किनभने हामीलाई घृणा गरिन्थ्यो, गरिब जातको अब यस्तो भनेर चाहिँ हामीलाई अलिकति नराम्रो हेर्ने भन्ने गर्थ्यो।
नराम्रो दृष्टिकोणले हेरिन्थ्यो,
त्यही भएर हामीले लाउनु अलिकति लाज पनि लाग्थ्यो।
भाषा चाहिँ बोलिन्थ्यो।
भाषा भनेको सबै बोलिन्थ्यो हामी घरमा, अहिले पनि म बोल्छु सबै आमा बहिनी बहिनीहरूसँग आमाहरूसँग जो भेटाए सबैसँग म आफ्नो भाषा चाहिँ, हाम्रो घरमा भाषा भनेको आठपहरी भाषै बोलिन्छ। अनि त्यस्तै हो। तारको कुरा, अब ताराको कुरा गरिँदै थियो होइन, त्यो हानेपछि जसले हान्यो त्यो केटाले त्यो सुनहरू चाँदीहरू सबै बोकेर जान्थ्यो। बोकेर गएपछि पछि फेरि त्यो केटाहरूले, उनीहरूले राम्रो कल्चर थियो, उनीहरू केटाहरूले त्यो सुन उस्तै अहिलेको अब जस्तै चोरहरू भए लगिदिन्थ्यो होला, तर उनीहरूले त्यो केही पनि नगरिकन उनीहरूले सेफ साइड राख्थ्यो। अनि राखेर पछि त्यो केटाहरूले सबै पैसा उठाएर मिठाईहरू जस्तो अब पहिलाको जमानामा राम्रो खानेकुरा भनेको मिश्री नरिवल त हुन्थ्यो, मिठाईहरू त्यस्तो किनेर पोका पारेर चाहिँ एउटा गाउँको अर्को गाउँलाई त्यसरी गहनासहित चेलीबेटीहरूको गहना फर्काइदिन्थ्यो। तरुनीहरूको अर्को अर्को गाउँको तन्देरीहरूले लगेको कुराहरू त्यसरी फर्काइदिन्थ्यो।
कुनै प्रोग्राम बनाएर फर्काउँथ्यो कि बजार हाट बजारमै फर्काउँथ्यो?
जस्तो अब अघि भने मैले डेरा घरमा पुऱ्याउने, उनीहरू धान नाच्न आउँदाखेरि कहिले त्यसरी ल्याउने, अब कुनै प्रोग्राम कि धेरै डेरा घरतिर पुऱ्याइदिन्थ्यो।
ए
धेरै जसो चाहिँ। अब कुनै बेला हटिया बजार लाग्ने, कसैले फल्नाले यसरी पठाएको छ है भनेर त्यसरी पठाउने, त्यसरी पनि पुऱ्याइन्थ्यो।
अनि त्यस्तै तपाईँको गहना कहाँको केटाले लगेको थियो?
त्यसो त नभन्ने, भरे काट्नु नि। मैले कहिले पनि मेरो गहनाहरू, मैले गहना पनि लाएन, म तार खेल्नु पनि गएन। मैले छिटको साडी अहिले भन्यो भने मलाई अहिले नराम्रो लाग्छ, किनभने मैले छिटको साडी, मेखली त्यस्तो कहिले पनि लाएन मेरो कल्चरमा। मैले एकचोटि लाएको थिएँ, त्यही यो सूर्यबहादुर थापालाई स्वागत गर्दाखेरि, ऊ हुँदाखेरि, मन्त्री हुँदाखेरि, धनकुटा आउँदाखेरि मैले पाँच कन्या भनेर फुल चढाउँदाखेरि चाहिँ एकचोटि लाएको थिएँ। त्यो पनि मलाई कस्तो अप्ठ्यारो लागेको थियो, मैले लाउँदिनँ थिएँ कहिले पनि। अहिले आएर लाउनु पर्ने रहेछ भन्ने मलाई लाग्छ।
भनेपछि मिस हुन्छ?
मिस हुन्छ। त्यस्तो बाहिर हामी कहिले पनि त्यसरी चाडबाडमा पनि त्यसरी धान नाच्नु पनि गएन, कहिले कहीँ पनि गएन। त्यस्तो आफ्नो कल्चरको बारेमा चाहिँ आफूले आफूले फिल गरेन, तर अरूकोबाट हेरेर देखेर सिकेको, देखेको।
किन धनकुटा बजारमा धान नाच्ने चलन थिएन र? थियो नि त्यहाँ।
थियो, सबै हाम्रो गाउँको साथीभाइहरू सबै धान नाच्थे, तर हाम्रो घरको चाहिँ कोही पनि जान्न थियो खै, अब जान्ने पनि थिएन, किनभने हाम्रो घरकोहरू पढ्नु पर्थ्यो। हाम्रो आठपहरेमा हाम्रो घरको सबैजना पढ्नु स्कुल जानु पर्थ्यो, स्कुल गएपछि होमवर्कहरू गर्नु पर्थ्यो। त्यही भएर पनि होला कि जस्तो लाग्छ। तर पनि हामी कहिले पनि त्यसरी जान्न थियौँ, जानु हुँदैन होला जस्तो नै लाग्थ्यो। पढ्नुपर्छ, होमवर्कहरू गर्नुपर्छ, घरकै कुरा धेरै कामहरू हुन्थ्यो त्यस्तो। अब आफ्नै अब कामहरू धेरै भएर पनि होला।
तपाईँले हाम्रो दर्शकहरूलाई केही स्पेसल कुराहरू भन्नु छ आज?
खासै भन्नु चाहिँ अब सबैजना भन्नु त निकै छ, तर पनि अब बिस्तारै भन्दै जाने हो। अहिले दर्शकहरूलाई भन्दाखेरि मेरो यो अलिअलि मैले जाने बुझेको कुराहरू मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। तपाईँहरूले हेरिदिएर अझ सल्लाह सुझाव दिनुहुन्छ कि भन्ने मलाई ठुलो आशा छ। दर्शकहरूबाट त्यही आशा छ। मैले खासै म त्यति साह्रो आठपहरे कल्चर जान्ने पनि होइन, तर मैले सुनेअनुसार देखेको कुराहरू मात्रै सेयर गर्नु खोजेको। के कुनै अब त्रुटिहरू भयो भने मलाई भनिदिनु होला, म सुधार्नेछु। तर अरू अरू पनि लिएर आउँदैछु, अरू कुराहरू पनि। अब यसमा भनेको फर्स्टचोटि हो। सबै कुराहरू मैले सेयर गरेको पनि छुइनँ।
धन्यवाद छ गङ्गा राई सुब्बालाई। गङ्गा राई सुब्बालाई बिदा दिँदै म मेरा दर्शकहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। ल, धन्यवाद।